दीक्षामा चाहिँ संस्कार हुन्छ मित्रहरू। जब तपाईँ संस्कार मान्नुहुन्न नि, अनि तपाईँलाई गाह्रो पर्छ। त्यसकारण संस्कारका कुराहरू मैले भनिहालेँ। दीक्षामा सबभन्दा महत्त्वपूर्ण पाँचवटा उत्कृष्टमा एउटा चाहिँ संस्कारमा पर्छ। हामीले संस्कार एकदमै महत्त्वपूर्ण कुरा छ। हामी कालिम्पोङ दार्जिलिङतिर जाउँ, त्यहाँतिर यति राम्रो संस्कारहरू छ। आफ्ना अग्रजहरूलाई दर्शन गर्ने, ढोक्ने, हामीले त जाऊ भन्नुपर्छ। पापा आयो, यो कस्तो लाज मर्दो कुराहरू क्या। मामा, माइजू, हजुरबा, हजुरआमा, फुबाजु, बुवा हुन्छ, हरेक कुरा हुन्छ नि। त्यसकारण आज सदुकी र फरिसीलाई येशूले यसरी भन्नुभएको छ है। प्रस्थान 12 अध्यायको 42 पद आजको टपिक हुनेछ। मिश्र देशबाट निकालेर ल्याउने त्यस रात परमप्रभु जागरण बस्नु भएकोले इजरायलीहरू पनि त्यही रात जागरण बसे। पुस्तौँ पुस्तौँ परमप्रभुलाई आदर गर, परमेश्वरलाई आदर गर, परमेश्वरलाई सम्मान गर। परमेश्वरलाई आदर गर्न सजिलो छ मित्रहरू, सजिलो छैन त? परमेश्वर त भौतिक रूपमा हुनुहुन्न नि, भौतिक रूपमा परमेश्वर यहाँ उपस्थित छैन नि, परमेश्वर आत्मा हुनुहुन्छ नि। त्यसकारण किन जागरण बस्नुभयो? किनभने त्यो जागरण नबस्दाखेरि अरूले हानि नोक्सानी गर्ला, खतम गर्ला, खतरा आउला भनेर येशू परमेश्वर जागरण बसेर 430 वर्षको दासत्वबाट परमेश्वरले निकालेर ल्याउनु भयो। 430 वर्ष, हामी हजारौँ हजारौँ वर्षदेखि हाम्रो धार्मिक परम्परा, हाम्रा विभिन्न कुराले हामीलाई थिचिएको, मिचिएको, पेलिएको त्यस्तो व्यक्तिले हामीलाई निकालेर ल्याउनु भयो। त्यसकारण परमप्रभुलाई पुस्तौँ पुस्तौँसम्म के गर? आदर गर। परमेश्वरलाई आदर गर्न सजिलो छ, परमेश्वरलाई प्रेम गर्न सजिलो छ। हामी देखेको मान्छेलाई हामीले आदर गर्दैनौँ। अहिले त डिग्री, ब्याचलर डिग्री पढेको मान्छे, हामी ब्याचलर डिग्री पास गरेको मान्छे, त्यो बोल्न नजानी लठोरो अगुवासँग हाम्रो के सम्बन्ध? यस्ता कुराहरू छ है मित्रहरू। अनि मोशा चाहिँ बोल्नै नजानी त्यो बिन्सित भएको चाहिँ किन अगुवा हुनु पर्यो त? परमेश्वरको योजना बेग्लै हुन्छ क्या। अगुवा भनेका कुराहरू, लिडरसिप भनेका कुराहरू त्यो त्यसै हुने। आज मेरो त्यो छोरीले एउटा गवाही दिनुभयो क्या। यो गवाही यति असल दिनुभयो त्यो बहिनीले, छोरीले। 10वटा त यस्तो किताब हेर्नुपर्छ, 10वटा जस्तो सरल बाइबल, टिप्पणीहरू के के हेर्नुपर्छ। अनि फेरि त्यो मात्रै होइन, फेरि शिक्षा दिनेको दण्ड धेरै हुन्छ भन्छ बाइबलले। मैले चाहिँ धेरै दण्ड पाउँछु, राजुले, मैले, हामी अगुवामा यसले चाहिँ दण्ड पाउँछ मित्रहरू। धेरैजना शिक्षक नहौ, दण्ड छ हामीलाई। त्यो हामी हत्न पत्त बोल्दैन यो मित्रहरू, गाह्रो हुन्छ, तपाईँको रगतसँग सम्बन्धित छ यो कुराहरू। त्यसकारण के तपाईँले परमेश्वरलाई आदर गर्दै हुनुहुन्छ? आज बिहान प्रभुलाई आदर गर्दै हुनुहुन्छ? यदि प्रभुलाई आदर गर्नुहुन्छ भने तपाईँले देखेको मान्छेलाई आदर गर्नुपर्ने हुन्छ मित्रहरू। यूहन्ना 8 अध्यायको 49 पदमा येशूले भन्नुभयो, येशूलाई भूत लागेको भने त्यहाँ मान्छेले अनादर गरे, यो मान्छेले भूत लागेको छ भने। येशूले जवाब दिनुभयो, मलाई भूत लागेको छैन, म पिताको आदर गर्दछु, पिताको आदर गर्दछु। तपाईँको गाउँघरमा बा आमा हुनुहोला, दाई होला, घरको कुनै पनि व्यक्तित्व होला। तपाईँले घरमा दाईलाई, आमालाई, बाउलाई, दाजुलाई, हरेकलाई अनि हामीले चाहिँ उनीहरूले चाहिँ आदर गर्नुपर्ने, अनि उनीहरूले चाहिँ जे पनि गर्नुपर्ने त्यो पनि मिल्दैन। मण्डलीको पास्टर एल्डरकोले चाहिँ आदर गर्नुपर्ने विश्वासीले, अनि हामीले चाहिँ तपाईँलाई जथाभावी गर्ने त्यो चाहिँ मिल्दै मिल्दैन। त्यसकारण येशूले पिताको आदर गर्नुभयो, येशूले पिताको आदर गर्नुभयो। सिकर्मीको छोरा भनेर चिनिनु भयो येशू। येशूलाई यसरी चिने, किनकि 30 वर्षसम्म येशूले आफ्नो बुबाको काम सघाएर काम गरेर बस्नुभयो। 30 वर्ष सिकर्मी भनेर चिनिनु भयो। बाउ सँगसँगै हिँड्दो रहेछ यो मान्छे। प्रियहरू, यूहन्ना 19 अध्यायमा 26 सहितमा हामी 27मा येशूले आफ्नो आमालाई यति सम्मान गर्नुभएको, यति सम्मान गर्नुभएको, यति सम्मान गर्नुभएको। येशू दर्दनाक क्रुसमा हुनुहुन्थ्यो, त्यो रगत बगिरहेको थियो। येशूले प्रेम गर्नुभएको चेला युहुन्ना र उहाँको आमा एकै ठाउँमा बसिरहनु भएको थियो। नारी हेर तिम्रो छोरा, अनि युहुन्नालाई भन्नुभयो हेर तिम्री आमा। के तपाईँले घरमा आफ्नो आमा बाबुलाई राम्रो संस्कार गरिरहनु भएको छ? दिदीबहिनीहरू, तपाईँ जवानी हुनुहुन्छ, याद गर्नुहोला। तपाईँले जोसुकैसँग बिहा गर्नुहोस्, जातको कुरा मैले गरे होइन। तपाईँको आमालाई भन्नुहोस्, बाउलाई भन्न सक्नुहुन्न होला, मम्मी मम्मी मलाई यो समस्या आइरह्यो। तपाईँ आमा बाउलाई रुवाउँदै हुनुहुन्छ, तपाईँले जतिसुकै प्रगति गर्नुहोस्, तपाईँको कुनै प्रगतिको वास्तव नै छैन। येशूले आमालाई कस्तो आदर गर्नुभयो, कति माया सम्मान गर्नुभयो। म त मर्नलाई तिमी किन मेरो पछि लाग्यो, येशूले भन्नु भएन। कति राम्रो संस्कार, यहुदी संस्कार, विश्वमा यहुदी संस्कार अहिले पनि त्यही सम्मान छ। सदुकी फरिसीलाई येशूले भन्नुभएको कुराहरू। मित्र, तपाईँले आफ्नो आमालाई आदर गर्दै हुनुहुन्छ, आफ्नो बाउलाई आदर गर्दै हुनुहुन्छ? बाउले सम्पत्ति जोड्दैन, तपाईँ जोड्नुहोस् न अहिले, तपाईँको छोरालाई किन्नुहोस् न काठमाडौँमा 6 रोपनी जग्गा देखाउनुहोस् न। अनि बाउले सम्पत्ति जोड्दैन, पढाएन मलाई, तपाईँले पढाउनुहोस् न। अब अवस्था कस्तो थियो, परिस्थिति कस्तो थियो होला, किन मेरो मरेको हजुरबाउको साइला सुन्दास मेरो त्यो नागरिकतामा झुन्डिएको क्या, मलाई किन राख्यो भने क्या। ती आमाले कति हुर्काइन्, बढाइन्, पढाइन्, कति चुनौती छ यहाँ नेपालमा। ती आमालाई ती 9 महिना गर्भमा बस्दा पेट दुख्दा कति कति समस्या हुन्छ, आदर गर्दैन। हामीले हाम्रो असल संस्कार कायम राख्नुपर्छ, बाबुआमालाई आदर गर्नुपर्छ, पैसा दिनु परेन, राम्रो मात्रै बोले पनि भयो। सपना काठमाडौँ बस्नुहुन्छ होइन, बुवा आमा हुनुहुन्छ, मैले उदाहरण मात्रै भनेको, फोन गरे नि भयो नि त है, बुवा हजुर मम्मी हजुर कस्तो हुनुहुन्छ, सिद्धिको नि, के तपाईँको सम्पत्ति चाहिएको छैन बाबुआमालाई। हालेलुया। कसैको सम्पत्ति चाहिएको छैन हामीलाई, हाम्रै मैले भन्न खोजेको क्या, बोल्दै पनि काफी भयो क्या। आमेन। येशू परमेश्वरले आफ्नो शारीरिक आमालाई उहाँले सम्मान गर्नुभयो, इज्जत गर्नुभयो। क्रुसको दर्दनाकबाट मलाई वास्ता छैन, तिमी मेरो किन पछि लाग्यो आमा, मेरो किन बिचल्ली हेर्न आयो? अह, युहुन्नालाई जिम्मा लगाइदिनु, किनभने त्यति बेलासम्म येशूको भाइहरूले विश्वास गरेका थिएनन्। विश्वास भनेको कति महत्त्वपूर्ण रहेछ, युहुन्नाको हातमा जिम्मा लगाइदिनु भयो। हालेलुया। प्रस्थान 20 अध्यायको 1-12 पद येशूले पढ्नु हुँदो रहेछ। हामीले बाइबल पढ्दैनौँ। अनि यहाँ हेर्नुहोस्, आफ्नो बुबा आमाको आदर गर, जुन देशमा परमप्रभु आफ्ना परमेश्वरले दिनुहुन्छ तिम्रो लामो आयु हुनेछ। हालेलुया। लामो आयु हुनेछ। बाउ आमा कसैको शत्रु हुँदैन, कसैको शत्रुै हुँदैन बाउ आमा। लामो आयु हुनेछ, लामोसम्म बाँच्न पाइन्छ। तपाईँले बाउ आमाको आशिष यहाँसम्म आयो भने बाउ आमालाई आदर गर्नुपर्छ भन्ने कुरा आयौँ। मत्ती 15 अध्यायको 4 सदुकी र फरिसीहरूलाई भन्नुभयो, किनभने परमेश्वरले भन्नुभएको छ आफ्नो बुवा र आमाको आदर गर। बुवा आमाको विरुद्ध दुष्ट कुरा बोल्छ त्यो त मार्नुपर्छ भन्छ। लेबी 19:9 पदमा यस्तो कुरा लेख्थ्यो। पुरानो कुराहरू मार्नु थियो त्यति बेला त। छोराछोरी बालक हुँदा बाबाआमाले मर्छ कि भनेर पिर गर्छन्, रुन्छन्, कराउँछन्, अनि पछि भए त मार्छ कि भनेर पो डराउनु पर्ने समय आयो। कस्तो संस्कार आयो, मारिरहेछ बाबुआमा, मारिरहेछ श्रीमती, मारिरहेको छ। यस्ता कुराहरू बाउ आमाको अपमान गर्नेहरूलाई, तिरस्कार गर्नेहरूलाई हामीले हितोपदेशको पुस्तक 20 अध्यायको 20 पद पढिदिनुहोस् त। कसैले, सबैले भनेको छैन, कसैले आफ्नो बुवा आमालाई सराप छ भने त्यसको बत्ती घोर अन्धकारको बेलामा निभाइनेछ। मार्ने त कुरै आएन, सराप्ने।
मलाई बाउले पढाइदिएन, यसो गरेन, यो काले मोरो मरे पनि हुन्थ्यो, बरे यस्ता विभिन्न छ नि हाम्रो नेपाली कुरा सिकाउनु पर्दैन। सराप्नलाई र कुरा काट्नलाई जस्तो यो यहाँ सिकाउनै पर्दैन अर्काको निन्दा चर्चा गर्नलाई। मित्र, तपाईँको बत्ती अन्धकारमा बल्ने हो भने आफ्ना आदरणीय बा आमालाई आदर गर्नुहोस्। हालेलुया। राम्रो शब्द बोलिदिनुहोस्। प्रियहरू, त्यसकारण हामीले आमा बाउको आदर गर्नुपर्छ, एकदमै राम्रो हुन्छ। अनि कलस्सी 3 हामीले 21-20 बाउ आमाले पनि छोरछोरीलाई त्यो रिस उठ्ने कुरा गर्नु हुँदैन। हालेलुया। धेरै बाउ आमाले छोरछोरीलाई रिस उठ्ने कुरा गरिदिने क्या। कलस्सीको हामी पढौँ त, यहाँ हेर्नु त, बाउआमालाई चाहिँ आदर गर्नुपर्ने। अनि बाबुआमाको आदर सिधेपछि ती छोरछोरी चाहिँ हामीले जे पनि गर्ने मिल्दैन त्यस्तो कुराहरू। आदर भनेको दोहोरो हुन्छ मित्रहरू। कलस्सीको पुस्तक हामीले पढौँ त, कलस्सीको पुस्तक हामीले पल्टाउन गइरहेको छौँ। कलस्सीको पुस्तक 20मा, छोराछोरी हो प्रत्येक कुरामा आफ्ना आमा र बाबुको आज्ञा पालन गर, किनकि यसमा कुराले परमेश्वरलाई प्रसन्नता तुल्याउँछ। हालेलुया। तपाईँले जतिसुकै यहाँ प्रशंसा गर्नुभए तापनि परमेश्वरको आज्ञा अनुसार बाउ आमाको आज्ञा पालन गर्नुभयो भने परमेश्वर अत्यन्तै प्रसन्नता हुनुहुन्छ, खुसी हुनुहुन्छ। दोस्रो कुरो, बाबु हो आफ्ना छोराछोरीलाई रिस नउठाऊ, नत्र तिनीहरू निराश हुनेछन्। बाबुआमाको मुखबाट छोराछोरीलाई निराश हुने कुराहरू, हतोत्साही हुने कुराहरू, म छु नि नानी, म छु नि बाबु, पढ लेख, म तिम्रो लागि जीवन दिन चाहन्छु। अनि कतिजनाको बाबुआमाको बुद्धि सुद्धि अरे बा हुन्छ, जवानी छोरीहरूलाई छोरालाई जथाभावी बोलिदिन्छ। अनि अहिले त यी अब के भन्ने, सुट लेखेर सुट गरिदिने। बाबुआमाले छोरछोरीलाई रिसाउनु हुँदैन। अब हामी अन्तिममा आइरहेका छौँ। त्यसकारण तेरो बुवा हर्षित हुन्, तँलाई जन्म दिने आमाले रमाट गरोस्। आजसम्म यति बेलासम्म हामीले बाबुआमाको विषयमा हेरिरहेका छौँ। यति बेलासम्म बाबुआमाको विषयमा। अर्को आउनुहोस्, लेवी 19:32 बुढापाकाको सम्मानमा उठ, बुद्धिमान वृद्ध मानिसको आदर गर, तिमीले परमेश्वरको भय मान। वृद्ध मानिसलाई आदर गर, बुढो मानिसलाई आदर गर। किन म पनि बुढो हुन्छु, तपाईँ पनि बुढो हुनुहुन्छ, रेखा थापा पनि बुढी हुन्छन् एक दिन, सबै बुढी हुन्छन् एक दिन। को चाहिँ तन्नेरी हुन्छ र? सधैँ यस्तो चाउरी पल्या होइन, सधैँ राम्रो गाला डिम्पल हुँदैन, चाउरी परे सबै हुन्छ एक दिन। तपाईँले त्यो बुढालाई, बुढी आमालाई ए घुम्दै फिर्दै रुम्जे टार भनेको जस्तै हुन्छ। त्यसै कारण बुढापाकालाई हामीले हप्काउनु हुँदैन। तिमोथीको पुस्तक पहिलो तिमोथी 1:5 पहिलो तिमोथी 5:1 वृद्ध मानिसलाई नहप्काऊ। आज वृद्ध मानिसको सातो जानेर बोल्छ मान्छेले, बुझिँदैन के गरेको बोलेको। वृद्ध मानिसलाई नहप्काऊ, तिनलाई बाबुले चाहिँ सम्झाऊ। अब हामीले यहाँसम्म वृद्ध, अब हेर्नुहोस् एकल महिलाको विषयमा पहिलो तिमी 5:3 सो साँच्ची नै विधवा एकल महिला हो भने तिनलाई चाहिँ आदर गर। मण्डलीमा हामीले धेरै धेरै ठुल्ठुलो शिक्षा सुन्नुभन्दा पनि यो आदरभूत के, यो संस्कार, साँच्चीकै विधवा, साँच्चीकै एकल महिला, तिनलाई आदर गर। मण्डलीमा विधवा र टुक्रा टुक्रीको एकदम ठुलो स्थान छ, एकदमै ठुलो स्थान छ। त्यसै कारण लुकाको 2 अध्यायको 36 र 37 यस्तो एकल महिलालाई चाहिँ आदर गर्नु पर्यो। हालेलुया। लुकाको 2 अध्यायको 37 र 36 र 37। यसकारण 84 60 वर्षभन्दा मुनिको विश्वासीको चाहिँ हाम्रो त्यो बुकमा नलेखा भन्छ बाइबलले। 60 वर्षभन्दा माथिको मात्रै, त्योभन्दा तलको एकल महिला छन् भने बिहादान गर्नु भनेर पनि लेखिदिएको छ बाइबलमा। त्यस्तो साँच्चीकै विधवा एकल महिला हो भने मण्डलीले उनीहरूको वास्ता गर्नुपर्ने हुन्छ। त्यही कारण त प्रेरित 6 अध्यायमा त्यहाँ विधवा टुक्रा टुक्रीको अवहेलना भयो। त्यसकारण त्यहाँ 7 जना डिकन एल्डरहरू छानिएको छ। उनीहरूको काम त्यो हो, मण्डलीमा सेवा गर्ने, कुनै एकल महिलालाई भेट्ने, कुनै टुक्रा टुक्रीलाई भेट्ने, यहाँको गुरुबाहरूको काम त्यो हो। अनि पास्टरको काम चाहिँ वचन प्रचार गर्ने काम हो।
मित्रहरू, हामीले टुक्रा टुक्री एकल महिला विधवाहरूलाई केटी हामीले हेर्नुपर्छ, वास्ता गर्नुपर्छ। सरल बाइबल व्यवस्था 23:26:13 तपाईँको आज्ञा अनुसार लेबीलाई, लेबी भनेको पुजारी, पुजारीलाई आदर गर्नुहोस्। टुक्रा टुक्री विधवालाई दिएर मैले आदर गरेको छु। यो चाहिँ सरल बाइबलबाट लिएको पुस्तक। तपाईँले परदेशीलाई, अनि हाम्रो परदेशीहरू हुन्छ, लेबीहरू हुन्छ, लेबी भनेको पुजारी, त्यसपछि आएर टुक्रा टुक्रीलाई विधवालाई मैले दिएर आदर गरेको छु। अहिलेसम्म हामीले हेऱ्यौँ बाबुआमालाई आदर गर्नुपर्छ अनि विधवा टुक्रा टुक्रीलाई आदर गर्नुपर्छ। अब अन्तिममा हामी आइरहेका छौँ। हामीले अनि यहुदा इस्करियोतले पनि आदर गरेकै हो। यहुदा इस्करियोतले आदर नगरेको हो र? उसले पनि आदर गर्यो, सम्मान गर्यो, सबै कुरा गर्यो यहुदा इस्करियोतले। हामीले बाइबल पल्टाउँदै जाउँ। मर्कुसको मत्तीको सुसमाचारको पुस्तकमा हामीले पाउँदछौँ। मत्तीको पुस्तक 26 अध्यायमा हामी जानेछौँ। ल्याउनुहोस् है, यो मान्छेले कस्तो आदर गर्यो गुरुलाई। अब गुरुमा जानेछु। गुरुलाई यो मान्छेले कसरी आदर गर्यो? पहिला चाहिँ उसले बन्दोबस्त मिलाइसकेको छ। 26:14मा 12 मध्ये एकजना यहुदा इस्करियोतले मुख्य पुजारीलाई गएर भन्यो, यदि मैले उहाँलाई तपाईँको हातमा पक्राइदिएँ भने मलाई के दिनुहुन्छ? उनले भने, त्यसलाई चाँदीका 30 सिक्का दिए। त्यही बखत यहुदाले उनलाई पक्राइदिन खोज्यो। अर्को हेर्नुहोस्, हामीले यहीँ 26को हामीले 48मा उहाँलाई पक्राइदिने एउटा सङ्केत दिएको थियो, जुन मानिसले म मोही खान्छु तिनै हुन्, तिनलाई समात। येशूले गएर भने, गुरुजी, गुरुजी, हे गुरुजी प्रणाम। उसले येशूलाई अँगालो हालेर मोही खायो, अँगालो हालेर मोही खायो, माया गर्यो, दर्जा पनि दियो, प्रणाम गुरुजी। यतापट्टि चाहिँ हेर्नुहोस् त कस्तो सर्वनाश रचेको। यतापट्टि पास्टरलाई जय मसीह, अगुवालाई जय मसीह, गुरुबा तपाईँ जस्तो त कोही पनि छैन हाम्रो मण्डलीमा। यस्तो संस्कार उतापट्टि गएर विश्वासघात। आखिरी दिनमा विश्वासघाती मण्डली हुनेछ। विश्वासघात गर्नेछ मण्डलीले। एकले अर्कालाई पक्राइदिनेछ। बाउले छोरालाई, छोराले बाउलाई, छोरीले आमालाई। यस्तो दिन आउँदैछ। यहुदाले यही नै गर्यो। यता चाहिँ अँगालो मारेर गुरुजी प्रणाम, उता येशूलाई बेचिसकेको थियो। के तपाईँले यस्तै आदर गर्दै हुनुहुन्छ? अगाडि मात्रै आदर गर्दै हुनुहुन्छ, पछाडि के गर्दै हुनुहुन्छ? तपाईँले कुरा काट्दै हिँड्नुहुन्छ। तपाईँले त्यो मान्छेको आदर भनेको चाहिँ त्यो मान्छेको अनुपस्थितिमा हामीले कुरा नगर्नु नै त्यो मान्छेको के हो? आदर हुनु हो। ताली बजाउनुहोस् एकचोटि। त्यो मान्छे नहुँदाखेरि कुरा नगर्नु नै त्यो मान्छेको आदर हो। त्यो मान्छेलाई आदर गर्ने कुरा। यसो हेर्नु त्यही कस्तो घटना, यतापट्टि मोही खायो, अँगालो मार्यो, कस्तो आदर गरिदिनुहुन्छ तपाईँले। यसकारण नक्कली प्रेम नगर्नु होला। दाम्पत्य जीवनमा पनि आदर गर्नुहोस्। एपिसी 5 अध्यायको 33मा श्रीमतीले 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 श्रीमानको आदर गर्नुपर्ने हुन्छ, आदर गर्नुपर्ने हुन्छ। बाइबलको नियम हो यो। कुटिरहने श्रीमानलाई के गर्ने नि गुरुबा भनेर प्रश्न गर्नु होला नि। कुट्छ, जाँड खाएर मुट्ने गरेर कुट्छ, तथा नाम बोल्छ, पिसा कता काहीँ जानु न कोसँग गएर आएपछि त्यस्तालाई चाहिँ के गर्नु त भनेर सोध्नु होला नि मलाई। यसको उत्तर चाहिँ अर्को हप्ता दिन्छु म। कुट्छ यहाँ श्रीमती, यहाँ नाम भन्नु मिल्दैन। प्रभु होस् खाने बेला यसरी झुकेर आउँछ त्यो मान्छे, स्वास्नी कुट्ने मान्छे छ, कुटिदिन्छ। नेपालीले बङ्गारा झारिदिन्छ। पहिला तारा झार्छ भनेको, बिहा गर्ने बेला तारा झार्छ भनेको, अनि त पछि त दारा पो। त्यो कुट्नेलाई पनि अर्कोचोटि वचनद्वारा नकुट्नलाई प्रेम साथ पर्छ है, यो अर्कोचोटि। त्यसकारण श्रीमतीले श्रीमानको आदर चाहिँ गर्नै पर्छ मित्रहरू। अनि श्रीमानले श्रीमतीलाई प्रेम नै गर्नुपर्छ। यदि प्रेम गर्दैन भने उसले बाइबलको आज्ञा मानेको हुँदैन। धेरै नेपालमा यस्ता समस्याहरू छन्। कतिलाई गाह्रो छ यो कुराहरू। श्रीमान श्रीमतीको बिचमै सङ्घर्ष छ, यो हुन पनि पर्छ। कसैको श्रीमान श्रीमती ढुङ्गा र पानी सिमेन्टी मिलेको, मेरो बिहा गरेर 60-65 भइसक्यो, त्यो असम्भव कुरा छ। हालेलुया। तर पनि हामी केले अर्का एकलाई हामीले स्वीकार गर्नुपर्ने हुन्छ। पहिलो थेसलोनिकीको हामीले 5 अध्यायको हामी हेर्नेछौँ। 5 अध्यायको 12 पद। तर भाइ हो, हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्छौँ कि तिमीहरूको माझमा परिश्रम गर्नेहरू जो प्रभुमा अगुवा हुन्, चेतावनी दिन्छन्, तिनको आदर गर। जसले चेतावनीको शब्दहरू पनि यहाँ बोलिरहेको छु मैले। प्रभुमा अगुवाहरूको आदर गर। मण्डलीको एल्डर, डिकन, पास्टर, गुरुबाहरू, दिदीबहिनी अगुवाहरू, बाल सङ्गति अगुवा, जवान अगुवा, जति हामीले हाम्रो अगुवाहरूलाई आदर गर्नुपर्छ मित्रहरू। पावलले भन्नुभयो, तिमीहरूको माझमा परिश्रम गर्नेहरू प्रभुका अगुवालाई चेतावनी दिन्छन्, तिनको आदर गर, तिनको सम्मानको खातिर प्रेम साथ अति उच्च आदर गर। हालेलुया। आज मण्डलीको धर्मगुरुहरूको बदनाम बनाउने गुरुहरूका जुनसुकै अगुवाको, मैले जुनसुकै अगुवा भने, बाउ आमा दाजु सिडिओ साहब, ऊ पनि देशको अगुवा हो। के हामीले यो आदर गरिरहेका छौँ मित्रहरू? अगुवा भनेको चाहे जस्तो सुकै होस्, रोमी 13 अध्यायमा अगुवा भनेको जोसुकै होस्, चाहे बोल्न जानोस् चाहे नजानोस्, चाहे जेसुकै होस्, अगुवा भनेको चाहिँ परमेश्वरबाट नियुक्त भएको व्यक्ति हो। हालेलुया। तिनको विरुद्धमा बोल्नु राम्रो कुरा हुँदैन। त्यसकारण म बिन्ती गर्न चाहन्छु, हेर्नुहोस् है, अगुवाको विरुद्धमा हिँड्ने मान्छेको हालत कस्तो हुँदो रहेछ। अगुवाको विरुद्धमा भजन सङ्ग्रह 106 को 16 र 17 हाम्रो अन्तिम हुनेछ। छाउनीमा मोशासित र परमप्रभुमा अर्पण गरेका हारूनसँग डाहा गरे। यदि तपाईँसँग डाहाको आत्मा छ भने आज निकालेर फाल्नुहोस्। कुनै प्रति डाहा, कसैले सुनको सिक्री लाएर आउँछ भने डाहा नगर्नुहोस्। हो, बहिनीले सुनको सिक्री लाउँछ धन्यवाद, तर नेपालीले यो हुन चाहिँ गाह्रो पर्छ, गाह्रो पर्छ मैया, अति नै गाह्रो पर्छ। यिनीहरूले डाहा गरे, ल सिडिओ साहबको डाहा गऱ्यो भने मलाई के हुन्छ? अहिले हात गरेर लाँदैन त। त सिडिओ कस्तो कानुन लाग्छ क्या? यी यही लेखेको छ, छाउनीमा मोशासित परमप्रभुमा अर्पण गरेका हारूनसँग डाहा गरे, धरती फाटेर दतनलाई निल्यो, अबिरामको दललाई पुरिदियो, तिनीहरूको समर्थकको बिचमा आगो दन्क्यो, आगोको ज्वालाले दुष्टलाई बसमा। यो त दुष्ट काम हो। आफूलाई भन्दा बढी अरूलाई आदर गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर। मैले अरूलाई आदर गरेँ भने, मैले सपना छोरी जय मसीह भन्नुभयो पो, तपाईँले मलाई जय मसीह गुरुबा भन्नुहोला, बा भन्नुहोला। सपना छोरीलाई यसरी त सपना छोरीले त जत्तिकै आत्मिक भयो भने गाह्रो पर्छ। हालेलुया। उहाँले गुप्तमा धर्मी मानिस भएको कारणले उहाँले त्यो मुख खोल्नु भएन। हामी पनि धर्मी मानिस भएको कारणले अरूको न्याय निष्ठा गर्न मिल्दैन। हालेलुया। जति जति हामी अरूको न्याय निष्ठा निन्दा गर्दै हिँड्छौँ, केही महिना केही वर्षपछि त्यो सबै हामीलाई फर्केर आउँछ। त्यसकारण एउटाले अर्कालाई आफूलाई भन्दा बढी के गर? आदर गर। आफूलाई भन्दा बढी अरूलाई आदर गर। जब हामी आदर गर्दछौँ, हामीले आदरै पाउँछौँ। हामीले सम्मान गर्छौँ, हामीले सम्मानै पाउँछौँ। हामीले अरूलाई इज्जत गर्छौँ, हामीलाई इज्जतै हुन्छ। हामीले अरूलाई जे गर्छौँ त्यसको परिणाम हामीले भोग्नुपर्ने हुन्छ। त्यसकारण आज बिहान हामीले संस्कारको विषयमा हामीले सुनिरहेका छौँ, दीक्षा सुनिरहेका छौँ, शिक्षा लिइरहेका छौँ। यो जीवनमा, हाम्रो जीवनमा लागू हुनलाई हामी प्रार्थना गर्नुपर्छ। अर्को कुरो, पहिलो पद 2 अध्यायको 16मा सबै मानिसलाई आदर गर, सबै मानिसलाई आदर गर, किन सबै मानिस परमेश्वरको स्वरूपमा बनिएको हो। अनि भाइ बन्धुलाई प्रेम गर, परमेश्वरसँग डराऊ, राजाको आदर गर, राजा नभएको कारण विद्या भण्डारीको आदर गर। उहाँ राष्ट्रपति हुनुहुन्छ। हामी मुर्दाबाद र जिन्दाबादको पक्षमा छैन मित्रहरू। हामीले देशको लागि आदर गर्नुपर्ने हुन्छ, एकले अर्कालाई, एकले अर्कालाई। म फेरि दोहोऱ्याउँछु, सबै मानिसलाई आदर गर, चाहे सुनको सिकिरा होस् चाहे जोसुकै होस्, मण्डली पनपक्ष गर्नु हुँदैन। सबै मानिसलाई आदर गर, सबै मानिसलाई आदर गर, भाइबन्धुलाई प्रेम गर। परमेश्वरसँग डराएको प्रमाण यही हो। राजाको आदर गर, राजा नभएको कारण राष्ट्रपति प्रशासकको पनि आदर गर्नुपर्छ। हृदयदेखि नै एउटाले अर्कालाई आफूभन्दा बढी आदर गर्नुपर्छ।